फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण संगीत प्रेमी कलाकार मित्र तथा स्वदेश तथा विदेशमा बस्नुभएका हाम्रा शुभचिन्तक के अरे कलाकारलाई माया गर्ने मनहरूलाई हृदयदेखि नमन प्रकट गर्न चाहन्छु। हामी आज एक साथमा छौँ सुदूरपश्चिमको हस्ती देउडा गीतको राजा भुवन दाहाल र म शुशिला थापा हजुरहरूमाझ आएका छौँ, यो लाइभमा जोडिएका छौँ। भर्खरै मात्र हामीले एउटा गीत, नयाँ गीत ललिता ऐर बहिनीको एल्बम मेरो हजुर भन्ने एल्बमको नाम रहेको छ, जसको लय शब्द चाहिँ प्रेम बोहरा भाइको रहेको छ भने यसमा स्वर भुवन दाहाल र ललिता बहिनीको रहनेछ। यसको एरेन्ज लालबहादुर थापाले गरेको छ भने रेकर्डिङ चाहिँ बडीमालिका डिजिटल रेकर्डिङ स्टुडियोबाट रेकर्ड भएको छ। यो गीत अडियो भिडियो सबै कार्य चाहिँ बडीमालिका डिजिटल रेकर्डिङ स्टुडियोबाट नै हुनेछ, रहनेछ। हजुरहरूलाई चाँडोभन्दा चाँडो यो मेरो हजुर भन्ने एल्बम हजुरहरूमाझ हामी लिएर आउँदैछौँ, जसमा यो गीतमा एकदमै यथार्थ घटनामा आधारित गीत रहेको छ। यसको शब्दहरू एकदमै मार्मिक रहेको छ, जसमा यो घटनासँग सम्बन्धित एकदमै यथार्थ घटना, साँच्चीकै घटेको घटना छ। ललिता बहिनीको आफ्नै जीवनकालमा घटेको घटना हो। उहाँको भर्खरै मात्र घटेको घटना, अब हामीले त्यो पत्यारै नलाग्ने खालको घटना घटेको छ। अब उहाँ चाहिँ एकदमै पीडामा हुनुहुन्छ, साह्रै दुखी हुनुहुन्छ। त्यही समस्या उहाँको त्यो दुःखमा केही मलमपट्टि लाउनका लागि स्वरको धनी बाबु भुवन दाहालले यसमा साथ सहयोग दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले पनि बहिनीलाई स्टुडियोमा लाग्ने सबै चार्ज मैले बहिनीबाट एक पैसा पनि नलिकन यो उहाँको एउटा सामान्य सहयोग स्वरूप मैले हेल्प गरेको छु र उहाँले पनि उहाँबाट कुनै पनि एउटा हेल्पै स्वरूप उहाँले पनि बहिनीलाई सम्झेर यो यसमा भोकल गर्नुभएको छ। र प्रेम बोहरा भाइको पनि यसमा शब्द सबै सहयोग रहेको छ र लालबहादुर थापा बडीमालिका डिजिटल रेकर्डिङ स्टुडियोको सब परिवारको तर्फबाट सबै साथ सपोर्ट हामीले गरेका छौँ। यस्तै यस्तै साथ सहयोग र सपोर्ट तपाईँहरूले पनि ललिता बहिनीलाई गर्नुहुनेछ भन्ने आशा र अपेक्षाका साथ हामी यो एल्बम हजुरहरूमाझ लिएर आउँदैछौँ। बहिनी आज उपस्थित हुन सकिनन्, उनी रात दिन रोएको रोए रहेको अवस्था छ, उनी बोल्न पनि सक्दिनन्। उनको चाहिँ श्रीमानको घटना भएर अनि सानो छोरी छ साथमा, 2-3 वर्षको छोरी छ। अब एक्लो जीवन के गरी काट्ने, कसरी जाने, कहाँ जाने, कता जाने भनेर साह्रै भौतारिरहेको अवस्थामा कलाकारले कलाकारलाई माया गर्नुपर्छ, साथ सपोर्ट र हौसला दिनुपर्छ भन्ने ध्येयका साथ हामी उहाँलाई साथ सपोर्ट र सहयोग दिनका लागि हामी जुटिरहेका छौँ, लागिरहेका छौँ। हामीले जस्तै सहयोगी मनहरूले पनि ललिता बहिनीको यो एकदमै दुःखद घटनामा, दुःखद अवस्थामा तपाईँहरूले पनि साथ सहयोग दिनुहुनेछ र सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। तपाईँहरूले पनि यदि ललिता बहिनीलाई सहयोग गर्ने मनहरू हुनुहुन्छ भने बडीमालिका डिजिटल रेकर्डिङ स्टुडियोको सम्पर्क नम्बरमा र चर्चित गायक भुवन दाहालको नम्बरमा पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। साथै प्रेम बोहरा भाइलाई विदेशबाटै कोही हुनुहुन्छ भने पनि उहाँ चाहिँ विदेशमा इन्डियातिर हुनुहुन्छ, उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामी उहाँलाई तपाईँले गरेको सहयोगलाई जस्ताको तस्तै ललिता बहिनीलाई हस्तान्तरण गर्नेछौँ। र हामी फेरि पनि हजुरहरूलाई यो अडियो त हामीले जेन तेन हामीले ल्याइदिने भयौँ। भिडियोका लागि कसैले लगानी गरेर म खेल्छु, भिडियोमा साथ सहयोग दिन्छु भन्ने मनहरू हुनुहुन्छ भने पनि सम्झिनुहोला, सहयोग गरिदिनु होला भन्ने अनुरोधका साथ केही शब्द भनाइराख्दिनँ। आज जीवनको पहिलो कालखण्डमा स्टुडियोभित्र रुँदै रुँदै गाएको भुवन दाहालको पहिलो गीत होला यो। आज सायद उहाँले यी शब्दहरू बहिनीको त्यो दुःखद घटनालाई सम्झेर उहाँले मन थाम्न नसकी स्टुडियोभित्र रुँदै गाउनुभयो। त्यही गीतलाई हामी यथार्थ तपाईँहरूलाई सुनाउँदैछौँ, जस्ताको तस्तै सुनाउनका लागि लाइभमा आएका छौँ। केही त्यो अंशलाई हजुरहरूमाझ केही समयपछि सुनाउनेछु भन्दै अहिलेलाई भने उहाँका केही विचारहरू राखिदिन हुन उहाँलाई अनुरोध गर्दछु।
भाउजूले साह्रै बोल्नुभयो, एकदम धेरै बोल्नुभयो। रोएको चाहिँ नि होइन, आँसु त आँखाबाट जसो पनि आउँछ, किनभने पानी भरिएको हुन्छ शरीर। मलाई धेरै दुःख लागेको थियो आज।
मेरो आफ्नै ठाउँको मान्छे हो, उसको गीत गाएँ मैले। अनि अब म धेरै बोल्न सक्दैन, भाउजूले बोल्नुहुन्छ, म बोल्दैन।
एकदमै उहाँको अहिले पनि आँखाबाट आँसु झरेको छ, हजुरहरूले देखिसक्नु भएको छ। यस्तो मन भएको मान्छे सायद बिरलै पाइन्छ, कमै पाइन्छ, संसारमा खोजे पनि भेटिँदैन। यस्तै म पनि साह्रै दुखी छु, त्यही दुःखमा साथमा साथ दिनका लागि मैले पनि आँखामा आँसु गहभरि पार्दै हजुरहरूमाझ हामी यो अरू दिनको लाइभ भिडियो भन्दा हाम्रो आजको लाइभ भिडियो एकदमै भिन्न र फरक देखिएको छ। हामी एकदमै दुखित छु, हाम्रो आँखाबाट आँसु झरिरहेको छ। उहाँको पीडा, उहाँको छटपटी, उनले खाना पनि नखाएर दिनरात रोइरहेकी छन्। उहाँको फोनबाटै आवाज सुन्दा पनि सायद बाँच्छन् कि बाँच्दैनन् भन्ने हामीलाई यतिसम्म पिर लागेको छ। त्यसैले कलाकार क्षेत्रमा उनले यहाँ रेकर्ड गरेर गएको 2-3 दिनभित्रै उनको श्रीमानको खै के कारणले हो मृत्यु भयो। त्यस पश्चात उनलाई एउटै सम्हालिन गाह्रो भएको अवस्था छ। हजुरहरूले यो लाइभ भिडियो हेरिरहनु भएको छ भने अथवा कुनै हेरिरहनु भएको छ, हेरिरहनु भएको मनहरूले सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दछु। हृदयदेखि नै हजुरहरूलाई अनुरोध गरिरहेकी छु। बहिनीलाई चाहिँ एकदमै सहयोग गर्न मन छ भने मलाई यसमै कमेन्ट गर्नुहोला, तपाईँहरूको कन्ट्याक्ट नम्बर मलाई यो मेसेजमा छोडिदिनु होला, म हजुरहरूसँग सम्पर्कमा रहनेछु। तपाईँले देखिरहनु भएको छ उहाँको आँसु रोकिएको छैन, साह्रै मन चित्त दुखेको छ। मेरो पनि साह्रै आँखा रसायो, मन त कति छ कति छ, भक्कानो डाको छोडेर रुन मन लागेको छ। सबैको पीडा एउटै हो। यस्तो घटना सायद पराए कसैको जीवनमा पनि नपरोस्। बिचरा सानो 2 वर्षको छोरी छ, त्यो छोरीलाई कसरी पाल्ने र आफू कसरी अब अगाडि बढ्ने भनेर त्यो बहिनीलाई साह्रै पीडा परेको अवस्था छ। मलाई पनि बोल्न गाह्रो भइरहेको अवस्थामा हामी यो भिडियो लाइभ भिडियोमा तपाईँहरूमाझ फेरि पनि स्वागत गर्दै विदेशमा रहेर पनि यस्ता धेरै कुराहरूमा धेरै कलाकारहरूलाई साथ सहयोग गर्ने र जो अगाडि बढ्न नसकेकालाई साथ हौसला दिने अनि अब त्यस्तो सहयोगी मन भएको मान्छे प्रेमबहादुर बोहरा भाइलाई पनि म धेरै धेरै यहीँबाट यो लाइभ भिडियोबाट हेरिरहनु भएको छ भने उहाँलाई पनि धेरै धेरै सम्मान र सम्झन चाहन्छु। उहाँलाई कुनै पनि यस्तो छ कि उहाँको त्यो वर्णन गर्न पनि मलाई जति गरे पनि उहाँको कमी हुन्छ। यस्तो मन, यस्तो सहयोगी मन उहाँको पनि भएको मैले धेरैलाई कमै भेटिन्छन् भनौँ न, धेरै भाइहरू हुनुहुन्छ मसँग जोडिएको, तर पनि उहाँ चाहिँ एकदमै इमान्दार, भनेको काम पुरा गर्ने, सहयोग गर्ने, अब आफ्नो तर्फबाट हुन सक्ने सबै कुरामा जतिखेर पनि एउटा सम्पर्कमा रहने व्यक्ति, एकदम असल कुशल व्यक्तिको रूपमा म उहाँ भाइलाई सम्झन्छु। उहाँलाई जति गरे पनि उहाँको वर्णन कमै हुन्छ। अनि भुवन दाहाललाई एकदमै आफ्नो फ्यान भनेर सम्झनुहुन्छ। जतिखेर पनि भुवन दाहाल मेरो फ्यान भनेर आफ्नो आइडीमा पनि उहाँको फोटो हालेर सम्झने, सम्मान गर्ने, यस्तै यस्तै मान्छेको हामी कलाकारहरूलाई खाँचो हुन्छ। स्रष्टाहरूको सम्मान गर्नु सबैजनाले सिक्नुपर्छ, उहाँमा त्यो गुण रहेको छ। त्यसैले पनि हामी उहाँलाई सल्युट गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ भन्दै उहाँलाई पनि उहाँको शब्द यस एल्बममा रहेको छ, प्रेम बोहरा भाइको शब्द रहेको छ, एरेन चाहिँ लालबहादुर थापाको रहेको छ, जसमा स्वर चाहिँ भुवन दाहाल र ललिता ऐर र मेरो पनि रहने अवस्था छ। यदि बहिनीले गाउन सकिनन् भने म पनि बहिनीलाई सहयोग गर्छु भन्ने, म पनि हेल्प गर्छु भन्ने सकेसम्म हामी दिदी बहिनीहरू र भुवन दाहालको स्वरमा यो गीत रहनेछ भन्दै अहिलेलाई यसै गीतको सानो अंश तपाईँहरूमा सुनाउँछौँ।
बहिनी गाउन सक्नु, भाउजूले गाउनुहुन्छ, सम्पूर्ण सँगै
यो झझल्को तपाईँहरूलाई लागोस् र सहयोग पनि हामीलाई प्राप्त होस् भन्ने आशाका साथ केही अंश सुनाउँछौँ, सुन्नु।
तपाईँले बोलेकोमा आँसु आइगयो।
म त सँग साथी आउँथ्या।
चिनो काठा हालु म त सँग साथी आउँथे। आउने आफै जान्छ।
हे माया फुलिरहन्छ मर्नलाई संसारमा।
हे माया फुलिरहन्छ मरलै संसारमा।
हे हंस डुलिरहन्छ बस्ने ठाउँ प्यारीसँग।
हे हंस डुलिरहन्छ बस्ने ठाउँ प्यारीसँगै।
हे हंस डुलिरहन्छ बस्ने ठाउँ प्यारीसँग। हे पागल भनेर खोज्दै हिँडे बस्ने ठाउँ नि।
हे पागल भनेर खोज्दै हिँडे बस्ने ठाउँ।
हे आएन भनेर बस्ने ठाउँ के रुँदै भन्छ।
हे आएन भनेर बस्ने ठाउँ रुँदै भन्छ। हजुरहरूले सुन्नुभयो, यो एकदमै मार्मिक शब्द रहेको छ। यसमा यो लय चाहिँ लालबहादुर थापाले सिर्जना गर्नुभएको, शब्द चाहिँ प्रेम बोहरा भाइले सिर्जना गर्नुभएको, स्वर चाहिँ भुवन दाहालको एकदमै, जसमा यो स्वर पनि सुन्दै रुने मन लाग्छ। म त अझ फेरि हामी त भावविह्वल भएका छौँ, हाम्रो आँखाबाट आँसु थामिएको छैन। यहाँ एकजना भाइले चाहिँ सहयोग गर्छु भनेर नम्बर सहित छोड्नु भएको छ। मोहन चन्द के के भाइले मैले हेरिरहेको छु। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले नम्बर छोड्नु भएको छ सहयोग गर्छु भनेर, धेरै धेरै धन्यवाद छ। म पछि तपाईँलाई त्यो नम्बरमा कन्ट्याक्ट गर्नेछु। हजुरले जति सक्नुहुन्छ, जति आफ्नो तर्फबाट जति गर्न सकिन्छ, हजुरहरूको यो सानो सहयोग पनि हाम्रा लागि लाख रहनेछ। त्यो बहिनीका लागि, हाम्रा लागि भन्दा पनि त्यो बहिनीका लागि एउटा लाख लाख मानिनेछ। सानो सानो सहयोगबाट नै उहाँको एउटा यो गीतका लागि उहाँको सपना पुरा गर्ने, हाम्रो धोको पुरा गर्न सकिनेछ। यस्तै सहयोग गर्न सक्ने मनहरू मोहनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यहाँ हेरिरहेकी छु, उहाँले यो नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला, म सहयोग गर्छु भनेर कमेन्ट आएको छ। तपाईँलाई धेरै धेरै यो बडीमालिका परिवारको तर्फबाट, भुवन दाहालको तर्फबाट, प्रेम बोहराको तर्फबाट र ललिता ऐर बहिनीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। म पछि तपाईँलाई सम्पर्क गर्नेछु र यस्तै सहयोग गर्न चाहनुहुन्छ भने यहाँ धेरै स्वदेश तथा विदेशबाट जोडिनुभएका जति पनि मनहरू हुनुहुन्छ, त्यसै गरी उहाँले जस्तै तपाईँहरूले पनि नम्बर दिइदिनु होला, म पनि तपाईँलाई सम्पर्क गर्नेछु। र हामीलाई तपाईँले गरेको सानो सहयोग प्रत्यक्ष रूपमा हामी ललिता बहिनीलाई हस्तान्तरण गर्नेछौँ। यस्तै लाइभमा तपाईँले दिएको सहयोग हामीलाई प्राप्त भइसकेपछि यस्तै लाइभबाट प्रत्यक्ष ललिता बहिनीको हातमा हामीले तपाईँले दिएको नामसहित यस्तै गरी लाइभमा भनिदिएर यो लाइभबाटै हामी भुवन दाहाल हामी सबैजना बसेर ललिता बहिनीको हातमै हामी हस्तान्तरण गर्नेछौँ भन्दै यहाँ टाढाबाट इन्डिया, दिल्ली, पुना, लखनऊ धेरै टाढा टाढाबाटको भाइहरू जोडिनु भएको छ। जति पनि यो लाइभ सुनेर बस्नुभएको छ हजुरहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अहिले हामीलाई प्रत्येकचोटि सम्झने रामबहादुर दानी भाइले पनि यहाँ कमेन्ट गर्नुभएको थियो, इन्डिया हुनुहुन्छ हाल अहिले।
उहाँ पनि उहाँबाट हामीलाई सम्झिरहनु भएको छ। भुवन दाहालले आँखाबाट आँसु चुहाएको साह्रै दुःख लाग्यो भनेको छ। दुःख हामीलाई सबैलाई लागेको छ। रहरले कसैको आँखाबाट पनि आँसु आउँदैन, दुःख भएर नै, दुःख लागेर नै आँसु आउँछ। उहाँले पनि एक पैसा पनि नलिएर यो गीतमा भोकल गर्नुभएको छ। मेरो तर्फबाटको सहयोग भयो भनेर उहाँ आफ्नो एउटा भावनामा डुब्ने मान्छे हो, उहाँ पनि सहयोगी मान्छे हो, मन भएको उहाँको जस्तो मन सायद कलाकारहरू सबैको भइदिएको भए सबै कलाकारहरू अगाडि बढ्थे जस्तो लाग्छ मलाई। यस्तै मैले पनि उहाँलाई यस्तो पीडामा परेका धेरै होलान्, तर पनि बहिनीको त्यो दुःख त्यो उमेरमा कसैलाई पनि दैव दशा नलागोस् भन्न चाहन्छु म त। कसैलाई पनि यस्तो पीडा नपरोस्, यस्तो अकालमा कसैको पनि मृत्यु नहोस्। र सानो बच्चा लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा उहाँ चटक्कै टिपेर कालले लगाइदियो। यस्तो दैव जति अब काल जति कसैले जित्न सकेको छैन, भाग्यको रेखालाई कसैले मेट्न सक्दैन। अब विधिको विधान यस्तै हो, जे भाग्यमा छ त्यो भोग्नै पर्छ। मात्र मान्छेले त एउटा सान्त्वना दिने मात्रै हो। यही सान्त्वनाको भोगी हामी भएका छौँ, यसमा सहभागी मात्रै सहपाठी मात्रै भएका छौँ। अब बहिनीको त्यो सहयात्रामा हामी जसरी लागिरहेका छौँ त्यसरी तपाईँहरूले पनि साथ सहयोग गरिदिनु होला भन्ने अनुरोधका साथ यो भुवन दाहालको यस्तो अवस्था हजुरहरूले देख्नुभयो। त्यो बहिनीको दुःख देखेर आफ्नो दुःख त कति छ कति, आफ्नो दुःख त कसलाई देखाउने, मेरो मनमा कति दुःख छ, उहाँको मनमा कति दुःख छ, आफ्ना पीडा त आफ्नै छन्, अरूको दुःखमा पनि यति रुने, यति एउटा भावनामा डुब्ने मान्छे भुवन दाहालजीको अवस्था हेर्नुभयो। मेरो प्यारो बाबु, साह्रै मन भएको मान्छे। उहाँको अघि पनि यो गीतको मैले बाबु यो गीत गाइदिन पर्छ, गाउनुपर्छ है, हामीले सहयोग गर्नुपर्छ भनेको दिनदेखि नै हुन्छ भाउजू म मेरो तर्फबाट हुने सहयोग गर्छु भनेर लागि पर्नु भएको। आज हिजो आज अस्ति गरेर यो गीतका लागि हामीले सबै तयारी गरेर आज चाहिँ यो गीत सफल भएको छ। फेरि लेडिज भोकल हाल्न बाँकी छ। सबै गीत अडियो भिडियो बनिसकेपछि हजुरहरूमाझ फेरि पनि हामी लाइभमा जोडिनेछौँ भन्दै अहिलेलाई भने धेरैजनाले हेरिदिनु भयो। म सबैको कमेन्ट हेर्नेछु भन्दै पछि हजुरहरूलाई रिप्लाई पनि गर्नेछु भन्दै अहिलेलाई छुट्टिन्छौँ। हस्त, नमस्कार, धन्यवाद।
हस्, नमस्कार।